म त ल धन्यवाद स्वागत गरेको। म एक्लै हिँडिरहेको थिएँ, खै यो के के हो के के राति देखिरहेको छु यहाँ, राम्रोसँग क्लियर छैन। म एक्लै हिँडिरहेको कि रोडमा।
सरलाई आज के लागेछ नि जस्तो लाग्यो।
तपाईँ यहाँ देख्न सक्नुहुन्छ, आवाज पनि आइरहेछ होइन, कोही छैन कि फेरि टर्च बालिरहेछ, कोही छैन, तर आवाज चाहिँ आइरहेछ। खै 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 बाटो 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 बाटो।
यति किन गरौँ बढीको? मलाई त कस्तो डर लागिरहेको थियो।
फोटो यसरी खिचिरहेछन् साथीहरू।
ल।
के हो तिम्रो नाम? साकुरा। जापानिज हो? पछाडि भ्लगिङ सुरु भइरहेछ। यहाँ पनि म खै के भन्ने, भन्न चाहिँ आउँदैन होइन। युट्युब च्यानल चाहिँ उहाँको चाहिँ सब्सक्राइब गरिदिनु होला, नभएको च्यानल भनेर टाइप गर्नु होला, ठ्याक्कै आउँछ।
एउटा नाम जोडिहाल्यो नि, नभएको।
पछाडि चाहिँ हाम्रो दिनेश सर भ्लगिङ गर्दै हुनुहुन्छ।
यो भएको च्यानल हो। यो चाहिँ नभएको च्यानल।
यो खै के हो के हो? मेरो पर्सनल हो सर, यसो बुढेसकालमा पछि मेमोरीहरू हेर्नलाई।
पर्सनल।
राम्रो आउँछ है ल फोटो, एकदम नेचुरल।
मेरो चाहिँ भिडियो कसैले बनाइदिएनन् ग्रुपमा, म चाहिँ आफै बनाउन गइरहेको छु दुःखका साथ भन्नुपर्दा। नहाँस्नुहोस् न, मान्छेलाई कति गाह्रो दुःख लागिरहेको छ। उहाँ चाहिँ हाँस्यौँ हाँसै गर्नुभएको छ। पछि उकालोमा म हेर्छु, भिडियो बनाउँछु ठ्याक्कै, अनि यो भिडियो र यो भिडियोको हाँसो र पछिको कम्पेयर गर्छु। उहाँहरू खै को हो को हो, देख्न चाहिँ बिहानदेखि देखेको हो। उहाँ सर त देखे देखे जस्तो लाग्यो त। ए कहाँ देखेँ कहाँ देखेँ भइरहेको थियो, तर कहाँ देखेँ बिर्सेँ।
एउटा डिस्लेक्सिया छ जस्तो छ।
मणिनाल मार्ग कालीमाटी। यहाँ चाहिँ हामी तरकारी बजार कालीमाटीतिर आइपुगेका छौँ। यो चाहिँ खास कालीमाटी नै हो, एआईले चाहिँ हिमाल देखाइरहेछ, गाउँ देखाइरहेछ, कालीमाटी बजार। एआईको जमानामा कालीमाटीमा यस्तो देखाइरहेछ क्या, पहाडहरू हिमालहरू, त्यो भएर नपत्याउनु होला। यो चाहिँ हाम्रो सामान भएको गाडी आइपुग्यो। यस्ता छन् साथीहरू।
अगाडि गाडीले केही त भनेन, जाम भन्थ्यो।
होइन, उहाँले
ट्राई गर्न आँट्नु भएको थियो, अब हाम्रो आउँदै हुनुहुन्छ गुरुजी भनेर।
आफ्नै पर्सनल छ भने।
तल काका भन्नुभयो नि, को पर्नुहुन्छ उहाँ चाहिँ?
हजुर, हाम्रो त अब यहीँ गाउँले भयो नि, अब त्यो नातै लाग्ने त होइन।
यत्तिकै काका बोलाउने हो कि के पर्नुहुन्छ? ए चिप्लो पनि हुँदो रहेछ यहाँ त, शीत परेर है।
मिल्छ सबै, पछाडिको पनि अगाडिको पनि सबै मिल्छ।
यस्तो बाटोमा के बाइकमा हामी चिप्लो न चिप्लो रमाइलो त हुन्थ्यो।
चिप्लो भन्दा नि अहिले अगाडि छ क्या डेन्जर।
ए यो ट्रेल।
टाढोै टायर तान्छ नि त। एडिट गर्न मिलिहाल्छ नि।
हेली उस तैँले पनि प्लेनहरू हेर, त्यो उसबाट जाँदैन हेलीहरू,
यो माथिबाट कहिले पनि जाँदैन क्या, हेली पनि जाँदैन क्या यो माथिबाट।
त्यही भएर म त अर्को होला भनेको
त्यहाँ पुग्नु पर्ने हो।
हजुर,
अनि खाना खाने कि तपाईँहरू क्या गर्ने?
माथि जाने भन्नु कागजी।
माथि सजिलो होला।
कागती
ब्रेकफास्ट हेभी हानेर आएको छौँ फेरि। त नेपाल यत्तिकै स्वर्ग होइन नि। ए नेपाल नेपाल हो, स्वर्ग त कस्तो हुन्छ थाहा छैन। स्वर्ग हुन्छ भने यही होला स्वर्ग। स्वर्गका अल्छीहरू,
अल्छी होइन, अल्छी बाबा यहाँ कहाँ हिँड्छ?
स्वर्गको परी उता देखाउँदैछिन्।
ऊ त्यहाँ चाहिँ ए लेखेछ, पर हो म त परि।
यहाँ झन्डा देख्नुभयो, यहाँ नजिकै रहेछ। खाना रेडी हो त।
हजुर
यसको नाम के भन्नुभयो?
कागज।
ताकाजी। ताकाजी, ल ताकाजी पुग्यो। तल भेटेको भाइ पनि यस्तै हुनुहुन्थ्यो, यहाँ पनि त्यही सेम दाजुभाइ। तपाईँ भाइ? ए हाम्रो सर चाहिँ मक्ख पर्दै आइराख्नु भएको छ। सायद उहाँलाई भिडियो बनाएको मन पऱ्यो जस्तो छ। ल क्याम्प आइपुग्यो। यहाँबाट बादल डाँडा बादल डाँडा हुँदै अप्पर खान्छ। Way to high camp. High क्याम्पमा पुग्छ होला। 1.5 hour बादल डाँडा, त्यसपछि हाई क्याम्प। यहाँ साथीहरूले फोटो खिच्दैनन्, ऊ उहाँ नै हो फोटो नखिचिदिने। बादल डाँडा आइपुग्यो। बादल डाँडा यहाँबाट हाई क्याम्प पुरै कुहिरो लागेको छ। Somewhere there, maybe over there, maybe that is high camp. यो चाहिँ पुरै क्लाउडले कभर गरेको छ। सरलाई कस्तो लागिरहेछ त?
मलाई चाहिँ रमाइलो लागिरहेको छ।
अरू केही छ भन्नुपर्ने?
मलाई के भन्नु छ नि, यस्तो ठाउँमा बिर्सेर पनि नआउनु,
अनि हजुरको के छ,
ठिकै छ।
केही भन्नु छ म्याम? केही पनि छैन।
फेरि फेरि आउनु।
मलाई त थकाइ लाग्छ, भोक लाग्छ, थकाइ लाग्छ, भोक लाग्छ।
मैले मेरो डायलग चोर्नु हजुरले, मैले त्यही सोचिसकेको थिएँ।
चोर्ने भने पछि भन्ने लियो, पहिल्यै
अघि
होइन,
भनिसकेको त
भर्खर चाउचाउ चक्लेट के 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 बक्सबाट निकाल्नु भएको थियो, अनि फेरि भोक लागिसकेको छ।
मैले सोचिसकेको थिएँ नि त।
मात्र ऊ त्यो डाँडाबाट यहाँ पुगेको।
हामीलाई हन्तकाले भन्छ।
म्यामको के छ, कस्तो लागिरहेछ? म चाहिँ पछि छुट्टै बोलाउन।
हुन्छ, हजुरलाई कस्तो लागिरहेछ?
नमस्ते, म हरिबहादुर, खोटाङबाट खोटाङ डिजिटल हुँदै हलेसी महादेवको कृपाले यहाँ पुगेको छु। क्वेसन के थियो हजुरको?
हजुर यहाँ किन आउनु भएको?
महादेव भन्दा त चामलिङ हुन् भन्नु न।
हजुर हजुर,
किन आउनु भएको यहाँ?
हजुर,
हजुर यहाँ किन आउनु भएको भने के?
यहाँ अलिकति आफ्नो कलेजो चेक गर्नलाई, खास फोक्सो चेक गर्थ्यो अरे, यहाँ चाहिँ कलेजो कस्तो हुँदो रहेछ थाहा हुँदो रहेछ।
बिहान हल्लिया रहेछ होइन, बिहान गाडीमा आउँदा आन्द्रो तन्कियो,
कलेजो चाहिँ चेक गर्न आएको, के हुँदो रहेछ, कन्डिसन के रहेछ भनेर।
चेक गर्नुभयो त?
अब भइरहेछ, खै केही छैन आएको छ
आन्द्रो कति बित्ता तन्कियो त?
रिपोर्ट आउन बाँकी।
रिपोर्ट, अब जाँदा थाहा हुन्छ जस्तो छ।
होइन, फर्किँदा त्यो दाइलाई सोध्नुपर्छ नि कति बित्ता तन्किएर चाहिँ नापिदिनुहोस् भनेर।
अरू केही भन्नु छ?
सोध्नुहोस् न, भन्न त अब क्वेसन अनुसार सोध्नु, मलाई धेरै छ भन्नु त, अब के भन्ने तपाईँलाई, के भनौँ है।
अरू भन्नुहोस् न अब हजुरलाई लागेको कुरा यहाँ आएर भन्नुहोस्।
कहाँबाट सुरु गर्ने त, गर्नु न।
ल स्टार्ट।
टोली हात हल्लाउनु है, मैले देखिरहेको छु तपाईँहरूलाई। खै त दुईजना बिचमा दिनेश सर कता? ड्याम, के हो क्या यस्तो?
यो चट्टान कति छ त? अब चारजना गयो भनेको कति छ हाइट?
त्यसको हाइट खै खै छ यार।
त्यही यहाँभन्दा तपाईँले के फोटो हाने कि भिडियो हाने कि हो? यहाँ जान मिल्दैन होला होइन?
मिल्छ।
48 उठ्दै
म चाहिँ सोलो आइरहेको छु, मान्छे चाहिँ तल बस्ने रहेछ एमबिसी 4500मा। एमबिसी 4500 चाहिँ यो हो बेस क्याम्प। बेस क्याम्पबाट मार्दै अलि नजिक पुग्छ अरे माथि। अनि यो चाहिँ भ्यू पोइन्ट, साथीहरू भ्यू पोइन्टमा छन्। म यो बेस क्याम्प हुँदै अब यहाँबाट ट्याक्क यो ठाडो उकालो लगाएर टपमा पुग्छु म। चाहिँ बाटैबाट हिँड्यो भन्ठाने होला, बाटो कहीँ छैन, बाटो आफै बनाउने हो, जहाँ सकिन्छ खुइँ खुइँ हिँड्ने, जता हिँड्यो त्यतै बाटो हो। यस्तो छ। Another resting point, the nearest point यही हो। यहाँ कोही छैन। त्यहाँ छन् कराइरहेको, म चाहिँ यहाँ छु। त्यत्रो भिडियो बनाएको रेकर्डै भएर नि। ओहो! जय नेपाल! It's worth it, man! I made it!
4 बजे त हाम्रो सर्पको कितो पिलर नत्र भने यहाँ पनि रोड निकालिसक्नु।
ल अब चाहिँ हिँड्नुपर्छ, धेरै भयो। ओके, त्यही हो, this is the last video from खै के हो थाहा छैन। म चाहिँ बेस क्याम्पभन्दा पनि माथि छु, मार्दी ठ्याक्कै देखिन्छ तल। Ready to go down now, descent. यताबाट तल तल के देखिन्छ यही हो। तल जानुपर्ने फायर होला नि,